नमस्कार, नारायण हरिहरि। या देवी सर्वभूतेषु मातृरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु वाराही देवी रूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु आदिमूल रूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो नमस्कार। संस्कार नेपाल टिभी हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका तमाम भक्तजनहरूलाई हाम्रो हृदय कमलदेखि यहाँहरू सबैमा भक्तिमय नमस्कार, नमस्कार, नमस्कार। हामी यति बेला तनहुँ जिल्लाको यो याम्पा फाँटबाट धेरै माथि आइसके पछाडि यानचोक भन्ने ठाउँमा हामी आइपुगेका छौँ।
आबु गाउँपालिका।
त्यहाँ यस गाउँपालिकालाई के भन्ने अरे हजुर?
आबु गाउँपालिका।
आबु गाउँपालिका। आबु गाउँपालिकामा हामीहरू आइपुगेका छौँ। यो देख्नुभएको छ यहाँहरूले, यो मन्दिर देख्दै हुनुहुन्छ, यो आँधीमूलको मन्दिर छ। यहाँ ताल बाराही देवीको मन्दिर बनाइएको छ, आँधीमूल बाराही। र यहाँबाट पानीको मुहान निक्लिराखेको छ, यहाँहरू देख्न सक्नुहुन्छ। यहाँबाट यति धेरै टापुमा यति धेरै माथि आइसके पछाडि यो प्रकृतिको then, दैविक शक्तिको सारा संसारमा अचम्मको लीला छ। तराईमा मधेसमा पानी खिच्दाखेरिमा बोरिङले पानी तान्दा आउन गाह्रो हुन्छ। यहाँहरूले देख्नुभएको छ यो डाँडाको टापुमा एकदमै चुचुरोमा यत्रो पानी, असार यति मजाको पानी, यसले गर्दा लगभग तपाईँको यप्पा फाँटको पुरा सिँचाइ पनि यसैले गरेको छ, सबैलाई तिर्खा प्यास पनि यसैले भेटाएको छ।
आबुमा नि हो।
र आबुमा पनि यो पानी सिँचाइ गरिएको छ, पानी खानेपानीमा व्यवस्था गरिएको छ। र यहाँहरूलाई एउटा कुरा जानकारी गराउँ, मैले जानेअनुसार यहाँ आएर बुझेअनुसार यहाँका भक्तजनहरूसँग, यहाँका स्थानीयवासीहरूसँग यसको विषयमा हामीले केही कुरा सोधियो, बुझियो। बुझ्दै जाँदाखेरिमा उहाँहरूले के बताउनु भयो त नि भन्दा, यहाँ एउटा हाम्रो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको हाम्रो देश नेपाल, यहाँ मगर जाति, यहाँ गुरुङ जाति, यहाँ विभिन्न जाति, ब्राह्मण जाति, क्षेत्री जाति, सबै जातिहरू मिलेर बसेको सयौँ थुँगाले एउटै माला बनेको हाम्रो देश र हामी नेपाली। त्यसै मध्येमा मगर भाषामा पानीलाई डी भन्ने चलन छ, हामीले सुनेको जानेको। अनि त्यो मगर भाषामा डी भने अनुसार पानीलाई डी भनिन्छ। त्यस्तै यहाँ आमा र छोरा खेतमा काम गर्न आउँदा, बारीमा काम गर्न आउँदाखेरिमा छोरालाई तिर्खा लागेछ, आमाले तिर्खा लाग्यो बाबु पानी छैन, मैले कहाँबाट दिउँ पानी भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा छोराले पानी प्यास लागेर आत्तिसके पछाडि आमा पानी खोज्दै भौतारिँदै भौतारिँदै यस चौरमा आइपुग्नु भएछ, यहाँ आइपुग्नु भएछ। यहाँ आइपुगे पछाडि त जमिनबाट पानी आफै निक्लिन थालेछ। पानी निक्लिन थाले पछाडि त्यो पानी देखिछन् आमाले। जब आमाले पानी देख्नुभयो, देख्ने बित्तिकै बाबुलाई बोलाउनु भयो, बाबु आइज त पानी यहाँ छ भन्नुभयो। त्यति बेला राना राना भन्ने चलन रहेछ, राना भनेको आइज। अनि त्यस पछाडि पानीलाई डी भन्ने, अनि ए बाबु पानी छ तिमी आ गर त म पानी दिन्छु भन्दाखेरिमा आडी आडी भन्नुभएछ। आडी भन्दाखेरिमा आ गर पानी हालिदिन्छु मुखा भने पछाडि त्यो आडी भनेको ठाउँ, त्यही आडी भएको ठाउँमा मूल त्यही भएको हुनाले यसको नाम पछि गएर आदिमूल, आडीलाई अपभ्रंश हुँदा हुँदै आदिमूल। मैले जानेको, मैले सुनेको, जे देखेँ त्यो यहाँहरूलाई भने। यसको विषयमा अझ राम्रोसँग जानकारी पाउनुहुने कोही हुनुहुन्छ भने यस संस्कार नेपाल टिभीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो अनुरोध छ, हाम्रो देशको, हाम्रा तीर्थस्थलहरूको, हाम्रा तपोभूमिहरूको यसको प्रचार प्रसार विश्वभरि नै बढ्दै बढ्दै जाओस्, यसलाई हामी सबैलाई अनुरोध गर्दछौँ। यो आदिमूलको विषयमा यहाँ हरिबोधनी एकादशीमा विशाल तरिकाको चाहिँ एउटा विशाल मेला लाग्छ। यहाँ पञ्चै बाजाको साथमा बाजा गाजा सबै कुरा नाच्दै गाउँदै बजाउँदै, जमला बैकुण्ठेमा नाच्दै गाउँदै बजाउँदै भने जस्तै यहाँ अत्यन्त रमाइलो हुन्छ। आज हामीहरू तीर्थस्थल तीर्थयात्रा जस्तै एउटा घुम्दै फिर्दै आउँदै आउँदै गर्ने क्रममा यहाँ आइपुग्यो। यहाँहरू देख्नुभएको छ परेवा शान्तिको प्रतीक, यहाँ परेवाहरू छन्, यहाँ माछाहरू देख्नुभएको छ। यी माछाहरू हामीसँग गफ गर्न खोजे जस्तो गर्छन्, बोल्न खोजे जस्तो गर्छन्, नजिक नजिक आउँछन्। अनि त्यस पछाडि यिनीहरूले केही खान पाइन्छ कि भन्ने यिनीहरूलाई आशा छ। र यो आदिमूल व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले पनि यो माछालाई जसले पनि आएर जे पनि खानेकुरा हालिदिन सक्छ।
यिनीहरूको सुरक्षाको लागि यिनीहरूलाई चाहिँ खानेकुरा कस्तो दिने कस्तो नदिने भन्ने विषयमा यसको संरक्षण समितिले एकजना यहाँको सेवकलाई खटाउनु पर्ने जस्तो हामीले देखिएको छ। त्यस्तै यतापट्टि शिवजीको प्रतिमा, प्रतिमूर्ति, शिवलिङ्ग पनि छन्, यहाँ नाग देवता पनि हुनुहुन्छ। हामी कति फराकिलो सोचमा छौँ, हामी कुनै साँगुरो सोचमा सङ्कुचित भावनामा हामीहरू छैनौँ। एकै ठाउँमा बाराहीको मन्दिर छ, यहीँ शिवजीको मन्दिर छ, यहीँ एकादशी हरिबोधनी एकादशीमा मेला लाग्छ। यो अत्यन्त अद्भुत खालको एउटा शक्तिपीठ यो मन्दिर यहाँहरूलाई दर्शन गरायौँ। यहाँहरूले जहाँ जहाँ हुनुहुन्छ देश विदेशबाट सबैले दर्शन गर्दै आदिमूल यहाँकी बाराही मन्दिरले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, सबैमा सद्भक्ति भाव जागोस्, सबैमा निश्चल भाव जागोस्, भगवानप्रतिको भक्तिभाव बढ्दै जाओस्, यहाँहरू सबैको जीवन सुखमय होस् र आउँदै गरेको शुभ दीपावलीको र गइसकेको बडा दशैंको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। जीवनको स्तर उन्नति, समृद्धि, प्रगति, दीर्घायु, चिरायु सबै कुरा राम्रो हुँदै जाओस्। जयन्ती मङ्गला काली भद्रकालिनी कपालिनी दुर्गा क्षमा स्वाद सुधा शान्तमो अस्तुते। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। या देवी सर्वभूतेषु मातृरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः।